बाराको जितपुर सिमरामा 2.5 वर्षीय गरिमा चौधरीको हत्या भएको एक साता नबित्दै आइतबार सप्तरीमा अर्की बालिका मारिएकी छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 3 को मोहम्मद इरफानकी 2.5 वर्षीय बालिका खुसी भनिने सानिया खातुनको हत्या भएको हो। आइतबार बिहान खेल्दा खेल्दै खुसी सम्पर्कविहीन बनेपछि उनका आमा रुबिना खातुन सहित परिवारले बजार क्षेत्रमा खोज तलास गरे। केही बेरमै बालिका फेला परिन्, तर मृत अवस्थामा। उनको घर पछाडिको झाडीमा खातुनको शव भेटिएको हो। उनका बुबा अहिले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा छन्। एक मात्र बच्चा खुसीको हत्या भएपछि उनी अहिले विक्षिप्त छिन्।
जहन हमर बच्चाके जान लेलकै ने तहिना आयल। हम बच्चा लए कऽ दिन काटै छलियै, रहै छलियै, से नहि ताकै छलै हमरा। तऽ हम कहलियै बच्चे लए कऽ हम दिन काटि लेबै, बच्चाके मुँह देख देख कऽ हम जियै छलियै। लड़ाइ भेलै नहि छलै बच्चा बुकी ओकर की जानि गेलियै से मारि देतै, घरमे पाँचियो दाना लए कऽ गेलै।
प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा बालिकाको हत्या घर परिवारकै सदस्यबाट भएको खुलेको छ। मृतक बालिकाकी सौतेली आमा मुस्कान भनिने जास्मिन खातुनले नै उनको हत्या गरेको प्रहरीले आशंका गरेको छ। बालिका हत्या आशंकामा बालिकाकी सौतेनी आमा जास्मिन खातुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको सप्तरी प्रहरीले जनाएको छ। घटनाबारे प्रहरी अनुसन्धान तीव्र पारिएको छ।
यो अहिले यो शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 मा भेटिएको जुन 2-2.5 वर्षको बालिका जुन शव हामीले कानुनी प्रक्रिया पुर्याएर त्यसलाई अहिले पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाएका छौँ। शवको प्रकृति हेर्दा अलि शङ्कास्पद देखिएकोले घटनामा संलग्न भएको हुन सक्ने भएर एकजना नियन्त्रणमा पनि छ। थप कुरा चाहिँ अब विस्तृतमा अहिले म घटनास्थलमै भएको हुनाले त्यसलाई हामी विस्तृतमा अनुसन्धान गरेर केही सत्य तथ्य पत्ता लगाउँछौँ।
आफ्नो एकल सन्तान गुमाएपछि रुबिना अहिले पीडामा छिन्। बालिका हत्या प्रकरणमा निष्पक्ष छानबिन गरी हत्यारालाई कारबाहीको माग गर्दै सप्तरीमा स्थानीयले प्रदर्शन समेत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।